सबैलाई जय मसीह। अनि सबभन्दा अगाडि त म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि यो मौका मैले पाएको छु। आज मौसम पनि अलि चिसो छ यता हाम्रो, ठन्डी ठन्डी छ। अनि तर पनि परमेश्वरलाई महिमा होस्। उता के अरे म चाहिँ आफ्नै उता रुममा बसेर वचन बाँड्न चाहन्थेँ, तर त्यहाँ डिस्ट्र्याक्ट धेरै आएको कारणले चाहिँ म चाहिँ चर्च भवनमा आएको छु। अनि एकदमै कम्फोर्टेबल र एकदमै आनन्द आइरहेको छ है। अनि तपाईँहरूलाई देख्दै वचन बाँड्न पाउँदा है, अनि एउटा छुट्टै अनुभूति भइरहेको छ। अनि विशेष गरेर आज मैले वचन ल्याएको छु। अनि यो चाहिँ स्पेसली तोडिएको आत्मा र पश्चातापी हृदय है। आउनुहोस्, हामी ढिला नगरिकन वचनमा जानेछौँ। तपाईँहरू सबैजना एक्साइटेड हुनुहुन्छ? अनि हुनुहुन्छ भने तपाईँहरूले थम्स अप गर्न सक्नुहुन्छ है। अनि कृपया ननिदाउनु होला। Praise the Lord. कतिचोटि हामीलाई वचन सुन्दै गर्दा निन्द्रा लाग्छ है। हामी कतिचोटि अगुवाहरूसँग पुलपिटमा बस्दै गर्दाखेरि कतिवटा वचन बाँड्दै गर्दाखेरि विश्वासीहरू चाहिँ निदाइरहेको हुन्छ, तर पनि हामीले घचघच्याउनुपर्छ है। सकेसम्म ननिदाउनु होला। म पनि एकदमै मौसम चिसो चिसो छ है। त्यता सायद हाम्रो जापानमा हाम्रो सासू सर एकदमै चिसो लागेर टोपी सोपी ब्ल्याङ्केट ओढेर बस्नु भएको थियो है। एकदमै प्रेज the lord. निश्चय नै हामी वचनमा जानेछौँ। र यो आज मैले चाहिँ विशेष गरेर हजुरहरूले कतिजनाले लामो लामो वचनहरू प्रस्तुत गर्नुभयो र यहाँ आज एक्सपोजिटरी सेरेमनमा चाहिँ मैले भजन सङ्ग्रह 51:17 मात्र लिएको छु। अनि यसमा केही बुँदाहरू हामीहरू हेर्नेछौँ। म सर र हजुरहरूलाई ध्यान दिएर सुन्नुहोला। म हजुरहरूलाई यो वचन भजन सङ्ग्रह 51:17 म वाचन गरेर सुनाउँछु है त। यहाँ यसरी लेखिएको छ, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। आमेन। Praise the Lord. आउनुहोस्, हामी यो वचनको निम्ति छोटो माफी प्रार्थना गर्नेछु र तपाईँहरूले पनि अगुवाई मागिदिनुहोस् है त। प्रभु, हामी तपाईँलाई फेरि पनि यो सुन्दर समय तपाईँलाई धन्यवाद दिन चाहन्छु। स्पेसली प्रभु, तपाईँ आफ्नो वचन तपाईँ पवित्र आत्माद्वारा स्वयं आफै अनि हामी माध्यमद्वारा बोल्न जाँदै हुनुहुन्छ। हामी जतिजना छौँ प्रभु, हामी हरेकको हृदयलाई तपाईँले एउटा मलिलो जमिन चाहिँ तपाईँले बनाउनु भएको होस्। अनि म आफै पनि प्रभु आज साँच्चै नै म होइन तर तपाईँ म भित्र भएर बोल्नु भएको होस्। र आजको वचनअनुसार हे पिता, आज साँच्चै नै हाम्रो यो हृदयलाई तपाईँ परमेश्वरले नम्र तुल्याउनुहोस्। दाउद राजा जस्तै हाम्रो हृदयलाई पनि तपाईँले प्रभु त्यो साँच्चै नै पश्चातापी हृदय अनि दाउद जस्तै प्रभु आज आफ्नो हृदयदेखि आफ्नो गल्तीहरूलाई स्वीकार्ने प्रभु आज त्यो हृदय दिनुहोस्। यो वचन हामी प्रभु सुन्दै गर्दा, यो वचन हामी एकअर्कामा मनन गर्दै गर्दा प्रभु हामीले प्रभु साँच्चै नै अनि हाम्रो जीवनमा आफैलाई मूल्याङ्कन गरिकन परिवर्तन गर्नुपर्ने कुराहरूलाई अनि परिवर्तन गर्न सकौँ। सुरुदेखि अन्तिमसम्म प्रभु हामी तपाईँको अगुवाई माग गर्छौँ, तपाईँले अगुवाई गर्नुहोस् येशूको नाममा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद। यो समय विशेष गरेर हामी सबैले कहिले टुटेको मनको अनुभव गरेका छौँ। यो विशेष गरेर हामी सबैको निम्ति के कसैले आज तपाईँ र मैले टुटेको अथवा हाम्रो तोडिएको हृदयलाई महसुस गरेका छौँ है? अनि पक्कै पनि हामीले कतिजनाले हाम्रो हृदय तोडिएको अनि हामी भित्र पश्चाताप आएको कुराहरूलाई चाहिँ हामीले के गरेका छौँ, महसुस गरेका छौँ। तर पनि आज तोडिएको आत्मा अनि पश्चातापी हृदयहरू के के हुन्, हामी केही बुँदाहरू हामी हेर्नेछौँ अनि हामी केही उपबुँदाहरू हामी पनि हेर्नेछौँ र केही उदाहरण पनि हामीहरू हेर्नेछौँ है त। अनि भजन सङ्ग्रह 51मा हामीले हेर्छौँ भने चाहिँ यहाँनिर दाउदले चाहिँ बत्सेबासँग पाप गरेपछि लेखेको सबैभन्दा गहिरो पश्चातापको प्रार्थना थियो है यो। जब नातान अगमवक्ताले दाउदलाई चाहिँ उसको पाप जनाइदियो, अनि जब दाउदले थाहा पायो होइन, अनि ऊ चाहिँ एउटा गहिरो शोकमा परेको थियो। अनि दाउदसँग धेरै कुराहरू थियो, बलिदानका कुराहरू थिए, दाउदसँग धन सम्पत्ति थियो, विभिन्न किसिमको दाउदहरूसँग चाहिँ अब हुन्छ नि स्रोतहरू थिए, सेनाहरू थिए, उसँग आराधना गर्ने विभिन्न वरदानहरू थियो होइन। तर पनि दाउद एउटा शक्तिशाली व्यक्ति भए तापनि तर पनि परमेश्वरले चाहिँ यीमध्ये कुनै पनि कुरा खोज्नु भएन है। अनि परमेश्वरले खोज्नु भएको चाहिँ थियो तोडिएको आत्मा र पश्चातापी हृदय। आमेन। आज यो तपाईँ र मेरो जीवनको निम्ति चाहिँ एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के छ, तोडिएको आत्मा र पश्चातापी हृदय है। आजको मुख्य सन्देश चाहिँ यही हो है त। अनि यो शीर्षक पनि तोडिएको आत्मा र अनि पश्चातापको हृदयको विषयमा छ। अनि हामी सर बुदागत रूपमा हामी जानेछौँ, हामी बुदागत एकमा हामी जानेछौँ। यसमा हामी उपबुदा अनि अरू त्यसपछि केही वचन हामी रेफरेन्स भर्सहरू पनि हामी पदहरू पनि हामी बाइबलको खण्डहरू पनि हेर्नेछौँ है त। अनि यसरी लेखिएको छ, हामीले बाइबलमा हेऱ्यौँ भने साँच्चै नै भजन सङ्ग्रह 51:3 पनि अनि दाउदले के भनेको छ चाहिँ, म मेरो पापलाई अपराधलाई जान्दछु अनि मेरो पाप सधैँ मेरो अगाडि छ है। अनि यो भन्नु चाहिँ दाउदले चाहिँ एउटा स्वीकारत्वको एउटा अनुभव गर्नु हो है। तोडिएको आत्मा है त, बुदागत एकमा चाहिँ, बुदा नम्बर एकमा चाहिँ तोडिएको आत्मा, त्यसलाई चाहिँ अब ब्रोकन स्पिरिट भन्छ होइन त। अनि परमेश्वरको अगाडि चाहिँ तोडिनु कमजोर चाहिँ होइन है प्रियहरू हो, यो चाहिँ एउटा परिवर्तनको ढोका हो। जब हामी परमेश्वरको अगाडि जान्छौँ नि, जब हामी तोडिएको हृदय लिएर जान्छौँ नि, त्यो हामीले हाम्रो कमजोरी लिएर उहाँलाई हामीले हाम्रो दुर्बलता अथवा हामी चाहिँ ओहो एउटा दोषी भावना हो, हामीमा त्यो दोषी भावना आउँछ हो, कतिवटा हामीमा कमजोरीहरू हुन्छ होइन। तर पनि होला अरूहरूको अगाडि त्यो कमजोरी होला, तर परमेश्वरको अगाडि चाहिँ त्यो एउटा परिवर्तनको ढोका अथवा एउटा शक्तिको ढोका हुन सक्छ है। अनि त्यो चाहिँ एउटा परिवर्तनकै ढोका हो भनिकन हामीले बुझ्नुपर्छ। अनि हामीले उपबुदामा हामीले हेर्छौँ भने चाहिँ यसमा चाहिँ पापको गम्भीरता बुझ्दा चाहिँ हृदय तोडिन्छ। कस्तो अवस्थामा तोडिन्छ रे? जब पापको गम्भीरता, हामीले गरेको पापलाई जब हामी त्यसलाई गम्भीरतापूर्वक हामीले लिन्छौँ नि, ओहो मैले त यो गल्ती गरेछु, यो गर्नै नहुने कुरा मैले गरेछु। जब हाम्रो हृदयमा चुकचुक हुन्छ नि, जब हामी छटपट हुन्छ नि, त्यो कुराले हामीलाई भतभत पोल्छ नि। अनि जब हामीले जो विरुद्ध हामीले पाप गरेको छौँ नि, जसले हामीले उदाहरणको लागि नि दाउदले परमेश्वरलाई धेरै प्रेम गरेको थियो होइन, अनि प्रेम गर्नुभएको थियो। अनि त्यो दाउदले चाहिँ परमेश्वरको अगाडि पाप गर्दै गर्दाखेरि नि होइन, होला उसले अब शरीरमा पाप गर्यो, अनि उसले सोच्यो कसैले पनि देखेको छैन, उसले त्यति मात्र होइन बत्सेबाको श्रीमानलाई त्यो पाप लुकाउनको निम्ति हत्या पनि गरेको थियो है। त्यो कुराहरू जब उसले चाहिँ आफ्नो पापको गम्भीरतालाई बुझ्यो, जब नातान अगमवक्ताले चाहिँ उसको जीवनमा जब पापको बारेमा चाहिँ उसलाई तैँले यो पाप गरेको छस् भन्दै गर्दा ऊ उधाङ्ग्यो नि होइन, अनि त्यो पापको गम्भीरतालाई उसले बुझ्यो, किनभने उसले चाहिँ परमेश्वरलाई धेरै, दाउदले चाहिँ परमेश्वरलाई धेरै प्रेम गर्थ्यो है। अनि दाउद चाहिँ आज परमेश्वरद्वारा चाहिँ अभिषेक भएको राजा पनि थियो। अनि के गर्यो दाउदले चाहिँ पापलाई हल्का तरिकाले लिएन। अनि उसले चाहिँ त्यही भएर भजन सङ्ग्रह 51:3 मजाले भनेको छ, म मेरो पाप, म मेरो अपराधलाई जान्दछु, मेरो पाप सधैँ मेरो अगाडि छ है। जब मानिसले आफ्नो पाप देख्छ नि, उसको घमण्ड हराउँछ क्या, उसको अहङ्कार हराउँछ, सबै कुरा चकनाचुर हुन्छ। अनि वास्तवमा ऊ आत्माबाट नै तोडिन्छ, त्यो कुराको उसले गल्तीलाई महसुस गर्छ है। अनि अब उपबुँदा नम्बर 2 मा पनि त्यही हो, तोडिएको आत्मा चाहिँ कस्तो हुन्छ? एकदम नम्र, एकदमै नम्र है। अनि हामीले यशैया 57 को हामीले 15लाई पनि हामी हेर्न सक्छौँ है। यशैया 57:15, म हजुरहरूको निम्ति यसलाई म बाइबल खण्डबाट पढेर सुनाउन चाहन्छु है त। यहाँ यसरी लेखिएको छ, किनकि सदा सर्वदा जीवित हुनुहुने उच्च र श्रेष्ठ जसको नाउँ पवित्र हो, उहाँ भन्नुहुन्छ, म उच्च र पवित्र ठाउँमा बस्दछु, विनम्रको आत्मा जागृत गराउन र पश्चातापीको हृदय जागृत गराउन त्यसैसँग पनि बस्दछु जो आत्मामा पश्चातापी र विनम्र छ। आमेन। अनि तोडिएको आत्मा चाहिँ होइन त, यहाँ के भन्छ, पश्चातापी र विनम्र क्या हुँदछ। अनि परमेश्वर पनि त्यो आत्मालाई चाहनुहुन्छ, त्यो तोडिएको आत्मा है। अनि आज परमेश्वर चाहिँ नम्र हृदयतिर मात्र उहाँले आफ्नो लगाव लगाउनुहुन्छ क्या। परमेश्वर नम्र हृदयतिर मात्र के गर्नुहुन्छ उहाँले, नम्र हृदयतिर मात्र उहाँ झुक्नुहुन्छ है। अनि नम्र हृदयलाई मात्र उहाँले चाहनुहुन्छ। अनि त्यो नम्र व्यक्ति होइन, आफ्नो त्यो व्यक्ति होइन आफ्नो बलमा होइन तर परमेश्वरको कृपामा निर्भर रहेको हुन्छ क्या। त्यो पाप गरेको व्यक्ति जसले चाहिँ के गरेको छ, आफैलाई चाहिँ एउटा दोषी अनुभव गरेको छ नि, उसले आफ्नो बलद्वारा त्यो दोषलाई मेटाउन सक्दैन। अघि नै मैले भनिहालेँ, दाउद राजा एकदमै धनी थिए, धनी पनि थिए, ऊ चाहिँ एकदमै ख्यातिप्राप्त व्यक्ति पनि, उसँग नपुग्दो केही पनि थिएन, तर कुनै पनि कुराले उसको पापलाई मेटाउन सक्दैन थियो नि त होइन। तर एउटै कुरा, उसको नम्रता, उसको तोडिएको हृदय होइन, अनि परमेश्वरले चाहनुभएको थियो। अनि उसलाई पनि थाहा थियो परमेश्वरको कृपाद्वारा मात्र उसले चाहिँ आज परमेश्वरको सम्मुख आफूलाई उभ्याउन सक्थ्यो। अनि हामीले हेर्दै गयो भने पश्चातापको हृदयको बारेमा जाउँ बुँदा नम्बर 2 मा है। अनि यो चाहिँ कन्ट्र्याक्ट हर्ट। अनि पश्चाताप केवल म दुखी छु भन्ने भाव, अथवा पश्चाताप चाहिँ ओहो मैले गल्ती गरिहालेछु भन्ने कुरा मात्र होइन है। अनि पश्चाताप भनेको चाहिँ एउटा चाहिँ युटर्न हुनु हो है, पूर्ण रूपमा परिवर्तन हुनु है। हामी यसलाई उपबुँदाको रूपमा हामीले हेर्दैछौँ है। हामी उपबुँदामा जाउँ, यसलाई चाहिँ दोस्रो बुँदाको उपबुँदा एकमा हामी हेर्छौँ भने पाप चाहिँ छोड्ने वास्तविक चाहिँ यो निर्णय है, पाप चाहिँ एउटा छोड्ने वास्तविक चाहिँ यो निर्णय चाहिँ तपाईँ र मैले गर्नुपर्ने हुन्छ। अनि जब हामीले निर्णय गर्छौँ नि, ए मैले दुखी भएर मैले चाहिँ एकछिनलाई शोक गरेर गलत काम गरेछु भनेर त्यो चाहिँ कुरालाई हामीले हृदयमा लिन्छौँ, तर व्यवहारमा हामी चाहिँ एउटा परिवर्तन हुँदैन र म यस पापलाई छोड्छु नै भनेर जबसम्म हामी निर्णय गर्दैनौँ त्यो चाहिँ तोडेको हृदय पनि होइन, त्यो पश्चातापको हृदय पनि होइन। अनि हामी पहिलो यूहन्ना 1:9 हामी हेर्छौँ भने यहाँ यसरी लेखिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। पहिलो यूहन्ना 1:9, म सरर जानेछु, हामीसँग धेरै समय छैन, हाम्रो अरू साथीहरू पनि हुनुहुन्छ। यहाँ यसरी लेखिएको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र उहाँ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन। अर्थात् पाप चाहिँ छोपिने होइन, पाप चाहिँ स्वीकारिने हो। आमेन। तपाईँले बुझ्दै हुनुहुन्छ?
पाप चाहिँ छोपिने होइन, स्वीकारिने हो। अनि हामी अर्को बुँदामा जान सक्छौँ, बुँदा 2 है त। बुँदा नम्बर 2 को बुँदा 2 मा मैले राखेको छु, परमेश्वरतर्फ फर्किने चाहिँ यो जीवन हो है। अनि दाउदले केवल रोएर ऊ परमेश्वर कहाँ उसले चाहिँ दाउदले चाहिँ एकदमै एउटा चाहिँ उसले चाहिँ एउटा देखावटी रूपमा हैन, उसले चाहिँ दाउदले चाहिँ कहिले पनि भनौँ न कसैले देख्ला कि कसैले केही भन्ला कि भनेर परमेश्वरतर्फ पश्चाताप गरेर फर्केन। उसको अगाडि भनौँ न नातान अगमवक्ताले नै जब दाउदलाई चाहिँ हैन तैँले पाप गरेको छस् भन्दै गर्दा उसले त्यही समय पश्चाताप गरेको थियो हैन। हामीले हेर्दै गऱ्यो भने ऊ कति समय चाहिँ शोकमा बसिरहेको थियो, सबैले देखेको थियो क्या। अनि दाउदले चाहिँ पश्चाताप गर्दै एउटा आँसु बगाउँदै हैन, अनि एउटा उसले चाहिँ आफैलाई एउटा परिवर्तन गरेको छ क्या दाउदले। अनि दाउदले चाहिँ त्यो स्वीकारेको कारणले, दाउदले चाहिँ आफैलाई चाहिँ आज परमेश्वरको अगाडि नम्र पारेको कारणले चाहिँ आज साँच्चै नै परमेश्वरले अनि हामीले हेर्छौँ भने दाउदलाई क्षमा पनि गरेको छ। मैले अघि नै भनिहालेँ, दाउदले आफ्नो पापलाई छोपेको थिएन, उसले उदाङ्गो पारेको थियो। हो, मानिसहरूको अगाडि सायद उसले छोप्यो होला होइन, तर पनि परमेश्वरको अगाडि छोपिएन। अनि दाउदले चाहिँ आफ्नो पापलाई स्वीकारेको थियो है। अनि दाउदले पाप गरेपछि परमेश्वरले चाहिँ के गर्नु भएन, जब दाउदले स्वीकार्यो नि परमेश्वरले चाहिँ आज दाउदको बिगार गर्नु भएन क्या। आज दाउदलाई चाहिँ परमेश्वरले के गर्नु भएन, आज दाउदलाई चाहिँ परमेश्वरले एकदमै हुन्छ नि तिरस्कार गर्नु भएन, इन्कार गर्नु भएन। हामीलाई थाहा छ दाउद परमेश्वरको हृदयको मानिस हो भनेर नि, तर उसले पाप गरेको थियो नि त, तर पनि स्वीकारेको थियो नि। जब उसले स्वीकार्यो त्यो कुरालाई फेरि पनि कहिल्यै दोहोऱ्याएन। आमेन। अनि युटर्न चाहिँ त्यो हो है। अनि परमेश्वरले चाहिँ दाउदको हृदयबाट चाहिँ हैन आएको पश्चातापलाई स्वीकार गर्नुभयो, किनभने दाउदले चाहिँ हृदयदेखि नै पश्चाताप गरेको थियो। जब मन तोडिन्छ नि, अनि त्यो तोडिएको हृदयलाई चाहिँ परमेश्वरले चाहिँ स्वीकार्नुहुन्छ है। अनि अब हामी उदाहरणको लागि नि अहिलेको समय अनि अहिलेको परिस्थिति अनुसार चाहिँ है, कति मानिसहरू चाहिँ बाहिरी रूपमा चाहिँ क्या हामी एकदमै धर्मी भएको देख्छौँ। हामी बाइबलमा पनि हेर्छौँ नि, शास्त्री र फारसीको कुराहरू छ। अहिले पनि वर्तमान परिस्थितिमा कतिजना व्यक्तिहरू एकदमै भन्नुहुन्छ नि परमेश्वरलाई प्रेम गर्ने, विश्वासमा म बलियो छु भन्ने व्यक्तिहरू पनि छ नि। कतिजनाले चाहिँ आफूलाई धर्मी ठान्छ, तर हृदयमा चाहिँ कतिवटा कुरा चाहिँ कठोरताको कुराहरू राखेको हुन्छ है। अनि कति व्यक्तिहरू चाहिँ न त उनीहरूसँग पैसै छ, कतिवटा व्यक्तिहरू मैले देखेको छु, न त उनीहरूसँग ठुलो सेवाइ छ हैन, तर पनि आँसु, नम्रता अनि पश्चातापको एउटा परमेश्वरसँगको कतिवटा गल्तीहरूलाई स्वीकार्दै गर्दाखेरि कतिवटा व्यक्तिहरू चाहिँ परमेश्वरको सम्बन्धमा बलियो भएका व्यक्तिहरू पनि मैले देखेको छु है। अनि वास्तवमा भन्यो भने आज होला हामीले हैन दाउदले जस्तो ठुलो व्यभिचारको पापहरू नगरेको होला हौँ। आज दाउदले जस्तो कतिवटा चाहिँ मानौ न दाउदले गरेको हत्या जस्तो हाम्रो जीवनमा त्यो हत्याहरू नगरेका होला हौँ। कतिवटा ठुल्ठुलो हामीले परमेश्वर विरुद्धको कामहरू नगरेका पनि होला हौँ। तर कतिवटा हाम्रो जीवनमा नि दैनिक रूपमा हामीले गर्ने कतिवटा पापहरू पनि हुन्छन् क्या। जस्तै उदाहरणको लागि मनबाट हुने पाप, त्यसलाई चाहिँ इनर हिडन सेन्स भन्छ, ईर्ष्या, लोभ, घृणा, क्रोध कतिवटा कामुक विचारहरू, अरूलाई तुच्छ ठान्ने, क्षमा नदिने, त्यो पनि एउटा पाप हो। गोसिप, चुक्ली गर्ने, होइन, यो जिब्रोबाट हुने पापहरू, होइन, अनि रिसमा जे पाए त्यही बोल्ने, अनावश्यक कुराहरू गर्ने, अनि व्यवहारबाट कतिवटा हुने पापहरू, एक्सन सिन्सहरू छन्, बेमानी, चोरी, होइन, अरूलाई झुक्याउने, छल कपट, अनि एउटा कठोरता, अनि कतिवटा चाहिँ स्पिरिचुअल सिन्सहरू छन्, परमेश्वरसँग सम्बन्धित पापहरू, प्रार्थनामा लापरवाही गर्ने, अनि कतिचोटि हामी चाहिँ परमेश्वरको कुराहरूलाई इन्कार गर्ने, उहाँको वचनहरूलाई तिरस्कार गर्ने, अनि कतिचोटि हामी चाहिँ आत्मिक रूपमा कतिपय हामी चाहिँ परमेश्वरले बोल्दै गरेका कतिवटा कुराहरूलाई चाहिँ हामी अस्वीकार गरिरहेको हुन्छ। त्यो पनि एउटा अनाज्ञाकारी पनि एउटा पाप हो, होइन। सामाजिक सञ्जालमा हामी कतिचोटि खराब कुराहरू हेरिरहेको हुन्छौँ, कतिचोटि हामी खराब चाहिँ हामीले गलत हामीले चाहिँ प्रतिक्रियाहरू चाहिँ सामाजिक सञ्जालमा हामीले गरिरहेका हुन्छौँ, है। अनि एउटा कतिचोटि चाहिँ हामीले विभिन्न हुन्छ नि, अब जस्तै तपाईँ र मैले सोसल मिडियामा कतिवटा चाहिँ एउटा झुटो छविहरू पनि बनाइरहेको हुन्छौँ, झुटा कतिवटा खराब पोस्टहरू गरिरहेको हुन्छौँ जुन चाहिँ परमेश्वर विरुद्ध छ। आर्थिक कुराका पापहरू छन् कति ठाउँमा, होइन, समयको चाहिँ दुरुपयोगका कुराहरू लुकेका कति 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 पापहरू छन् के हाम्रो जीवनमा नि, होइन, कति कुराहरूको पापहरू छन् नि। त्यो चाहिँ एउटा सानो सानो पापले पनि कतिचोटि हामीलाई परमेश्वरबाट टाढो राखिदिएको हुन्छ, है। अनि यो तपाईँ र मेरो निम्ति होला हामीले ठुलो पाप नगरेका हुन सक्छौँ, होइन। उदाहरणको लागि म एउटा सानो एउटा उदाहरण दिन चाहन्छु। यदि हामी ढुङ्गै ढुङ्गाको बाटो हामी हिँड्छौँ र हामीले हाम्रो जुत्ता लगाएका छौँ भने त्यो बाटो हामीले तय गरेर हामी आफ्नो डेस्टिनेसनमा पुग्न सक्छौँ, किनभने हामीलाई त्यो ढुङ्गाले रोक्न सक्दैन। ती साना ढुङ्गा, ती ठुलो ढुङ्गाले पनि हामीले कतिवटा ढुङ्गाले हामीलाई रोक्न सक्दैन। तर यदि तपाईँ र मैले लगाउने जुत्ताभित्र नि यदि कुनै ढुङ्गाको एउटा सानो मात्र कण छ भने नि तपाईँ र मलाई डेस्टिनेसनमा पुग्न गाह्रो हुन्छ, तपाईँ र मलाई चाहिँ बिजाइरहेको हुन्छ। हो, त्यस्तै आज हामी विश्वासी हौँ, कतिचोटि हाम्रो जीवनमा कतिवटा साधारण कुरालाई हामीले साधारण तरिकाले लिइरहेको होला प्रियहरू। अनि यो कुरालाई हामी मूल्याङ्कन गरौँ। आज तपाईँ र मेरो व्यवहारमा कतिवटा कुराले चाहिँ आज त्यो सानो ढुङ्गा चाहिँ तपाईँ र मेरो भित्र बसेर कतिचोटि त्यसले तपाईँ र मलाई बिजाइरहेको होला। त्यो पापमा एउटा चाहिँ त्यो एउटा पापको सानो एउटा कणले पनि तपाईँ र मेरो सम्बन्धलाई परमेश्वरसँग अलगाइरहेको होला, होइन। अनि तपाईँ र मेरो डेस्टिनेसनमा पुग्नदेखि रोकिरहेको होला। अनि यो कुरालाई चाहिँ हामीले मनन गरौँ, है। अनि तपाईँ र मेरो निम्ति चुनौती छ, है, के तपाईँ र मेरो हृदय साँच्चीकै आज होला ठुलो कुराहरू हामीले नगरेका होला। मैले अघि नै पनि विभिन्न हामीसँग पापका स्वभावहरू छन्, के हामीले दैनिक रूपमा परमेश्वर सामु तोडेका छौँ? के हामीले आज परमेश्वरसँग